यो चाहिँ विशेष पहल हाम्रो युगराज राई र किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियाले जम्मा टोटल रकम 21,04,518 रुपियाँ पठाइ।
मलाई ग्राउन्ड दिएको, मलाई चाहिँ नि यहाँ पुऱ्याएको धरानवासी दाजुभाइ दिदीबहिनीहरूले गर्दा नै हो र धरानकै विकासको लागि विशेषतः र धरानको मात्रै नभएर नेपालकै होइन दार्चुला
को पनि दिन्छु तपाईँले। यो 7500 छ। यो तपाईँले यो गमलाको है, यो दुईटाको म लिन्छु। यो उताबाट उहाँ युकेमा मेरो बस्ने अब परिवारहरूले सबैले छोरी ज्वाइँ सबैले हेरुन् है। यी मैले लिइसकेको छु रसिद है। यो नगरिकन नहुने रहेछ, उता चित्तै बुझ्दैन, पछि टोकाइ आइहाल्छ।
सोसाइटी भिक्टोरिया अस्ट्रेलिया
किराँत सोसाइटी अस्ट्रेलिया भिक्टोरिया अस्ट्रेलियाबाट चाहिँ नि हामीलाई के अरे पैसा सरहरूले पठाइदिनु भएको छ उता दाजुभाइ दिदीबहिनीहरूको गरेर। त्यो पैसा चाहिँ हामीलाई प्राप्त भएको छ। कति?
21,04,518 रुपियाँ जम्मा 30 जनाले।
30जनाले। त्यसको डिटेल चाहिँ अहिले दिदीले भन्नुहुनेछ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब त्यहाँ हाम्रो त्यो जे कुरा हामी बनाउनु खोजेको त्यसको लागि अस्तिको दिन हामीले मूर्तिकारहरू थुप्रै 16जना जति मूर्तिकारहरूको एउटा गोष्ठी गरेर अब त्यहाँबाट चाहिँ नि हामीले त्यो मटेरियलहरूको बारेमा कुन चाहिँ मटेरियल लाउँदाखेरि चाहिँ अब दीर्घजीवी हुने र सुरक्षित पनि हुने, फेरि दीर्घजीवी मात्रै भएर पनि भएन, अब अलिकति अझ असुरक्षित भयो भने भएन। र एज पर the design हाम्रो डिजाइन गर्न खोजे अनुसारको चाहिँ कुन चाहिँ मटेरियल लाउने, ढुङ्गाको लाउने या होइन धातुको बनाउने भन्ने बारेमा चाहिँ मूर्तिकारज्यूहरूले अहिले अध्ययन गरिराख्नु भएको छ। र त्यहाँनिर त्यो अब त्यो आर्किटेक्चरले डिपिआरलाई फेरि पुनः एकचोटि फाइनल गर्ने भन्ने कुराहरूको अध्ययन भइराखेको छ। त्यस पछाडि हाम्रो निर्माण कार्यहरू सुरु हुनेछ। र अहिले अब देशमा विषम परिस्थिति आयो, अब राजनीतिक विपत्ति पनि आउँदो रहेछ होइन, कहिले प्राकृतिक विपत्ति आउँछ, अब आँधीबेरी भूकम्प आउँछ, पहिरो जान्छ होइन, कहिले धेरै हुँदो रहेछ। र देशमा पनि राजनीतिक दुर्घटना जुन एक खालको भयो, हाम्रो नजान्नाले नै होला होइन, हामी अब राजनीति गर्छु भन्ने दलहरू, पार्टीका नेताहरू यस्तै यस्तै कारणले गर्दा होला दुर्घटना जुन भयो, त्यो दुर्घटनाबाट ग्रस्त नेपाललाई बचाउनका लागि हामी चुनावमा पनि छौँ अहिले। त्यसो भएको कारणले गर्दाखेरि मैले अब धरानबाट अलि माथि काम गर्न जाने भनेर भनेको छु। तथापि सुम्निमा पारूहाङको प्रतिमा बनाउने अठोट होइन हाम्रो सधैँभरि रहिरहन्छ, त्यसमा मेरो निरन्तरता भइ नै रहन्छ, म जहाँ भए पनि होइन त्यो भइ नै रहन्छ। कतिले चाहिँ त्यसमा पनि विलम्ब के हुने हो कि भन्ने खालको प्रश्न पनि गर्न चाहेको जस्तो मलाई लाग्यो, त्यो चिज होइन। म यो धरतीमा रहन्जेलसम्म मेरो वचनहरूमा म के अरे पक्का छु। त्यसो भएको कारणले त्यो हामी बनाउँछौँ नै होइन। नगरबाट अलिकति माथिल्लो स्टेपमा काम गर्न जाने मात्रै हो, तर मेरो धरातल धरानै हो। मैले धरान छोडेर खोटाङबाट किन उठिनँ त चुनावमा होइन, त्यहाँबाट उठ्दाखेरि मैले जित्थेँ होइन, जहाँ पनि जित्छु जस्तो लाग्छ यसो हेर्दाखेरि भन्दाखेरि। तर मलाई ग्राउन्ड दिएको, मलाई चाहिँ नि यहाँ पुऱ्याएको धरानवासी दाजुभाइ दिदीबहिनीहरूले गर्दा नै हो र धरानकै विकासको लागि विशेषतः र धरानको मात्रै नभएर नेपालकै होइन दार्चुला उता चाहिँ नि होइन तपाईँको चाहिँ नि पूर्वदेखि पश्चिमसम्मको भूभागमा चाहिँ नि एक खालको चाहिँ नि विकास गर्नुपर्छ भन्ने मान्यताले म जाँदै रहेको कारणले गर्दाखेरि यो पनि एउटा विकासकै कारण योजना भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले चटक्क बिर्सिनुपर्छ भन्ने छैन। सत्ता भनेको साधन मात्रै हो, त्यसलाई मैले साध्य कहिले पनि मानेको छैन। जस्तै धरान उपमहानगरपालिकामा मैले चुनाव जितेको दिनदेखि चाहिँ मेरो दुःख सुरु भयो होइन। कति चाहिँ कुर्सीमा पुगेको दिनदेखि सुख सुरु हुन्छ कति मान्छेको, तर म चाहिँ कुर्सीमा पुगेपछि त्यो चाहिँ दुःख गर्ने पोइन्ट हो भनेर त्यहाँदेखि चाहिँ मेरो दुःख सुरु हुन्छ भनेर छु। भोलिको दिनमा म त्यहाँ माथि पुग्छु नै भन्ने लाग्छ र पुगिसकेपछि त्यहाँबाट फेरि मेरो दुःख सुरु हुन्छ, नेक्स्ट लेभल अफ दुःख सङ्घर्ष सुरु हुन्छ। किनभने सत्ता भनेको चाहिँ तपाईँको उद्देश्य पनि होइन, त्यो प्राप्ति पनि होइन, त्यो लक्ष्य पनि होइन, त्यो साध्य पनि होइन, त्यो भनेको एउटा साधन मात्रै हो। यो हिसाबले मैले चाहिँ बुझेको छु र त्यसरी नै हामी सधैँभरि लागि नै रहन्छ, हाम्रो टिम काम गरि नै रहन्छ। अब छिट्टै त्यहाँभित्रको तपाईँको चाहिँ त्यो स्ट्रक्चरल कामहरू हामी सुरु गर्छौँ र त्यसका लागि चाहिँ नि सहयोग गर्नुहुने हाम्रा अस्ट्रेलियाको फेरि एकचोटि
विशेष
किराँत सोसाइटी भिक्टोरिया अस्ट्रेलियाबाट चाहिँ नि तपाईँको चाहिँ नि सहयोग गर्नुहुने जति पनि हुनुहुन्छ यहाँ एकछिन आउँछ यहाँ डिटेलमा।
विशेष पहल
उहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद छ, माया सम्झना छ। हामी सबैजनाले जय सुम्निमा पारूहाङ भन्नुपर्छ होला, होइन? ल धन्यवाद छ, नमस्कार है, हुन्छ, thank you. ल अब डिटेल यता गर्नु होला।
सम्पूर्ण मिडियाकर्मी साथीहरू, शुभ सुन्दर बिहानी सँगसँगै जय सुम्निमा पारूहाङ। विशेष हामी आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलिया, जो चाहिँ अस्ट्रेलिया किराँत सुम्निमा र पारूहाङ प्रतिष्ठानको संयोजकको रूपमा हामीले योगराज राईज्यूलाई हामीले लिएका छौँ र जिम्मेवारी दिएको छौँ। उहाँले पहिलो चाहिँ संयोजन गरेर, संयोजकको भूमिका मार्फत संयोजन गरेर 30 जना दाता मार्फत 21,04,518 रुपियाँ चाहिँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। सुम्निमा पारूहाङ प्रतिष्ठानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आभार धन्यवाद प्रकट गर्न चाहन्छु। र यो चाहिँ 2025 हैन 11/15 तारिकको दिन चाहिँ उहाँहरूले पैसा पठाइदिनु भएको थियो। तर हाम्रो संस्था त्यो समयमा अडिटमा गइसकेको थियो, अडिट संस्थाको अडिट नवीकरण होइन, किन संस्था भइसकेपछि त्यसलाई अप टु डेट राख्नुपर्छ, अप टु डेट राख्नु नसके होइन त्यो संस्था दुर्घटना हुन्छ। त्यसले गर्दा हामी यो ठुलो सुम्निमा पारूहाङ प्रतिष्ठान नेपाल अडिट गर्दै तपाईँको कर चुक्ता गर्दै नेपाल सरकारलाई राजस्व तिरेर नवीकरण हामीले सकेका छौँ। त्यसले गर्दाखेरि यो प्राप्त रकम केही सार्वजनिक हुन ढिलो भयो, त्यसमा हामी प्रतिष्ठानको तर्फबाट क्षमा माग्न चाहन्छौँ। र आज हामीले त्यो पैसा बराबरको जग्गा, एक कट्ठा जग्गा पनि हामीले लिइसकेका छौँ।
जग्गा किनिसकेको
र यो खुसी पनि म उहाँहरूलाई, अस्ट्रेलिया निवासी दाताहरूलाई खुसी बाँड्न चाहन्छु। त्यसैले म फेरि पनि आउँदै गरेको यलम्बर सम्बतको नयाँ वर्ष यलम्बर सम्बत 5086 को पनि म शुभकामना बाँड्न चाहन्छु भन्दै अब म यो डिटेल जो 30 जना दाताहरू हुनुहुन्छ उहाँहरूको वान टु वान एकपछि अर्को गर्दै सरल रूपमा यो डिटेल कतिले कति दिनुभयो होइन, अस्ट्रेलियाको कुन ठाउँमा बस्नुहुने महानुभावहरूले कति दिनुभयो भन्ने कुराको वाचन चाहिँ हाम्रो प्रतिष्ठानको सदस्य शिव बान्तवा राईजीलाई म आग्रह गर्न चाहन्छु र कोषाध्यक्ष दत्त दाजुलाई पनि यहाँ आएर बसिदिन म आग्रह गर्न चाहन्छु। धन्यवाद।
बस न ल
अन्त दाइले बस्नु
बस्नुहोस् दाजु। धन्यवाद। हाम्रा किराँत राई आएकाको अध्यक्ष साथै हाम्रो सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालको उपाध्यक्ष राजना राईलाई सबभन्दा पहिला चाहिँ म किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियावासी सम्पूर्णलाई चाहिँ म शिवनानाको तर्फबाट सबैलाई सेवा सेवारो नमस्ते भनेर भन्न चाहन्छु। र सम्पूर्ण कुराहरू हाम्रा उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। र हाम्रो यो सुम्निमा पारूहाङ प्रतिमा निर्माणलाई सफल पार्नको निम्ति एउटा विदेशमा बसेर पनि उहाँहरूले आफ्नो छाक खर्च कटाएर भए पनि एउटा भित्र हृदयदेखि नै उहाँले दिल खोलेर सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगप्रति चाहिँ म सबभन्दा पहिला हार्दिक धन्यवाद, हार्दिक नमन गर्न चाहन्छु। र यो चाहिँ विशेष पहल हाम्रो युगराज राई र किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियाले जम्मा टोटल रकम 21,04,518 रुपियाँ पठाइसक्नु भएको छ। र जुन रकमले चाहिँ उहाँहरूको एक कट्ठा जग्गा हाम्रो खरिद भइसकिसकेको छ र जम्मा हाम्रो संस्था नवीकरण 7 लाखभन्दा धेरै चाहिँ हाम्रो तिरेर हाम्रो संस्था नवीकरण पनि भइसकिसकेको छ। र यसमा हाम्रो चाहिँ हामी कानुन सम्मत रहेर नै हामीले काम गरिरहेको पनि म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु भन्दै र उहाँले पठाउनु भएको यो 30 जनाको नाम छ। जसरी पठाउनु छ म सरसर्ती चाहिँ सबै 30 जनाको नाम वाचन गर्न गइराखेको छु। Daughter Sheetal Limbu, grandson Jess Rai, granddaughter Kesmik Hangma Rai, late mother Krishna Kumari Sereng Chongbang Limbu, 1,66,821.25 rupees. Daughter Pushpa Rai, daughter Dipa Rai, daughter Rupa Rai, son Pawan Rai, granddaughter Dilsa Rai, grandson Abhaya Rai, grandson Abhas Rai, granddaughter Diyas Rai, late father captain QGO Ratnasher Rai 7 7 GR army number 513098 र late beloved mother Ramsari Rai 1,22,203. Husband Harkabahadur Thulung Rai, wife Jagir Thulung Rai. उहाँले चाहिँ दुईजनाले छुट्टै छुट्टै दिनुभएको छ। हस्बेन्ड हर्कबहादुर थुलुङ राईले 1,17,500, wife Jagir Thulung Rai 1,17,500। 4 नम्बरमा छ कृष्ण राई 9,400। 5 नम्बरमा छ wife Trishna Rai, husband Mahesh Kumar Shrestha, mother Sarita Subba, younger sister Rashtra Rai, son Drishyant Shrestha, उहाँहरूको छ 1,31,694 रुपियाँ। र 6 नम्बरमा छ husband Samel Rai, wife Kabita Rai, son Siyan Thulung Rai, son Kanar Thulung Rai 1,30,494 रुपियाँ। त्यसै गरेर 7 नम्बरमा छ लक्ष्मी प्रसाद फागु 9,400। त्यसै 8 नम्बरमा छ अन्जु राई 9,494। त्यहाँ 9 नम्बरमा छ नेत्र राई 47,000। त्यसै गरेर 10 नम्बरमा छ मोहन राणा 14,194। त्यसै गरेर 11मा छ वाइफ अनामिका राई, हस्बेन्ड बालेन्द्र जङ गुरुङ 64,254 रुपियाँ 55 पैसा। र त्यसै 12 नम्बरमा छ दिपेश राई 23,500। त्यसै गरेर 13 नम्बर छ जुनु राई 14,100। 14मा छ निशा राई 9,400। 15 नम्बरमा छ लक्ष्मी प्रकाश मगर 10,810 रुपियाँ। त्यसै गरेर 16 नम्बर छ husband Prithviraj Rai, wife Devkumari Rai, father Birbahadur Rai, younger sister Shashi Rai, younger brother Maniraj Rai, son Dipraj Rai, nephew Rubin Raj Rai, late mother Rudra Kumari Rai, late father in law Ganga Bahadur Rai 1,05,468 रुपियाँ। त्यसै गरेर 17 नम्बरमा छ पर्वत राई 10,434 रुपियाँ। 18मा छ दिपा राई 18,000, दिपा राई 18,494, ए 894।
800।
र त्यसै गरेर 19मा छ husband Shashi Rai, wife Mina Rai, daughter Amisha Rai, daughter Ayushi Rai 1,03,494। त्यसै गरेर 20 नम्बरमा छ husband Prasad Rai, wife Namrata Tamang Subba, father Balbahadur Limbu Sembu, mother Chandrakala Kedemba, daughter Arpana Subba Sembu, son Abiral Subba Sembu र daughter in law Kaitel Smith Subba, grandson Ili James Subba Sembu, late grandfather Purna Bahadur Limbu Sembu, late grandmother Igolti Pandak, होइन, इगोल्टी पन्दाक। र उहाँले सहयोग गर्नुभएको छ सबैभन्दा धेरै 2,31,104 रुपियाँ 55 पैसा। र त्यसै गरेर 21मा छ राधिका खावाहाङ 28,200। त्यसै गरेर 22 नम्बरमा छ husband Manoj Rai, wife Jeevan Rai, daughter Angel Rai, son Arun Rai 47,094। र त्यसै गरेर 23 नम्बरमा छ राज सेरेङ लिम्बू 9,870। त्यसै गरेर 94मा छ अनि यो चाहिँ हिमालयन एफसी भिक्टोरिया, उहाँहरूको यो चाहिँ साइट लाग्छ मलाई, कम्पनी होला होइन। अनि हिमालयन एफसी भिक्टोरिया 1,64,668 रुपियाँ, ए 88 रुपियाँ, यो चाहिँ भिक्टोरियाबाट चाहिँ रहेछ।
88।
र त्यसै गरेर 25मा छ husband Shrawan Subba, wife Pranita Subba, son Jendu Subba, 71,304 रुपियाँ 55 पैसा। त्यसै गरेर 26मा छ लोकदीप राई, 51,094 रुपियाँ 55 पैसा। त्यसै गरेर 27 नम्बरमा छ भरण शेर राई, 28,200। त्यसै गरेर अघिको 27 रहेछ, अहिले 28। Husband Mahendra Limbu, wife Bindumaya Limbu, son Bimal Limbu, daughter Iksha Limbu, उहाँहरूले 51,094 रुपियाँ 55 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर 29मा छ किशोर राई, 1,16,000। र 30 नम्बरमा छ son Max Puma Rai, father Tula Puma Rai, mother Bhimmaya Rungmangsa Rai, उहाँहरूले 1,12,800 के अरे सहयोग गर्नुभएको छ। र त्यसै गरेर उहाँ चाहिँ ताजमेनियाको हुनुहुँदो रहेछ, स्टेट ताजमेनिया भनेर चाहिँ त्यहाँबाट हुनुहुँदो रहेछ उहाँले।
उहाँ चाहिँ ताजमेनिया।
र यसरी उहाँले चाहिँ किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियाबाट जम्मा गरेर 21,04,518 रुपियाँ सहयोग पठाउनु भएको थियो, जसमा मलाई 3 लाख चाहिँ मलाई घरमै ल्याइदिनु भएको थियो। मेरो छिमेकीको छोरी ज्वाइँ हुनुहुन्छ उहाँहरू चाहिँ। र त्यसपछि बाँकी रहेको 18,04,518 रुपियाँ चाहिँ ब्याङ्क मार्फत हाम्रा उपाध्यक्षज्यूलाई पठाउनु भएको थियो। र यो रकम चाहिँ हाम्रो ब्याङ्कमा दाखिला भइसकिसकेपछि हाम्रो जग्गा खरिद पनि भइसकिसकेको छ, संस्था नवीकरण पनि भइसकिसकेको छ। अब हामीलाई काम गर्न थुप्रै अवरोधहरू आएको थियो। हाम्रो संस्था नवीकरण भइसकेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ कामहरू एकदम र सबै कामहरू सुरुवात भएछ। मूर्तिकारहरूको पनि अब पहिलो चरणमा हाम्रो प्रारम्भिक अनुसन्धान भएको छ। माटो परीक्षणदेखि लिएर मूर्तिकारहरूको चाहिँ अब यो चाहिँ एउटा पहिलो चरण मात्रै हो। यस्तो चरण त थुप्रै चरणहरू गरिसकेपछि मात्रै हाम्रो पास हुनेछ, किनभने यो एउटा ऐतिहासिक एउटा मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको यसमा चाहिँ देश विदेशबाट सबैले सहयोग गर्नुभएको कारणले गर्दाखेरि आज हामीले करोडौँ करोडौँको त्यहाँ हामी जग्गा किन्न हामी सफल भएका छौँ। र त्यहाँको स्थानीयवासीहरूले आफूले चाहिँ आफ्नो राम्रो कामको लागि भनेर जग्गा पनि उहाँले दिनुभएको छ। हामीले एउटा एक नम्बर त उहाँलाई हामीले धन्यवादको पात्र दिनुपर्छ। र हाम्रो दोस्रोमा चाहिँ हाम्रो जसले चाहिँ जसको अभियान मेयर हर्क साम्पाङको अभियानको कारणले गर्दाखेरि हामीले एउटा राम्रो काममा चाहिँ हामीले एउटा सहभागी हुने मौका पाएका छौँ। त्यति मात्रै होइन, संसारभरका हाम्रा महान मनका धनीहरूको सहयोगको कारणले गर्दाखेरि आज हामीले धरानको विभिन्न हाम्रो उहाँको अभियानको कामहरू सफल हुँदै आएको छ। यसमा चाहिँ कि अब मेयर हर्क साम्पाङले चाहिँ अब के अरे राजीनामा दिने बित्तिकै उहाँको अभियानहरू के हुन्छ त भन्ने धेरैले प्रश्न गरिराख्नु भएको छ र सोधि पनि राख्नु भएको छ। त्यसमा कसैले पनि चिन्ता नगरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। किन भन्नुहुन्छ भनेदेखि अघि नै उहाँले धन्यवादको विषयमा भनिसक्नु भएको छ। उहाँ चाहिँ अब यही ठाउँमा रहेर उहाँको अभियानहरू हामीले साथ दिनुपर्छ। हामी सबैजनाले हामीले साथ दिइराखे र उहाँको परिकल्पनाहरू सबै पुरा हुनेछ भनेर भन्न चाहन्छु। र त्यसै भन्दा भन्दै सम्पूर्ण हाम्रा जो जसले अस्ट्रेलियामा रहेर यति धेरै सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई सधैँ चाहिँ अब सुम्निमा र पारूहाङले तपाईँले रक्षा गरून्, माङ्गले रक्षा गरून् जो जसले सहयोग गर्नुभएको छ। र तपाईँहरूको सबैको यहाँनिर यहाँ तपाईँहरूको 30 जनाको रसिद छ, यो मेरै हातमा हुनेछ। र यो चाहिँ मैले अब त्यहाँ उहाँहरूसँग सल्लाह गरेर मैले अब कसरी उहाँलाई चाहिँ पठाउनु पर्छ त्यसको मैले जिम्मेवारी लिएको छु। उहाँले हाम्रो गुरुले चाहिँ मलाई अघि नै दिइसक्नु भएको छ। ल यसो चाहिँ कि अब हस्तान्तरण गरे जस्तो पनि गरौँ है। ल धेरै धेरै म आभार प्रकट गर्न चाहन्छु, विशेष गरेर हाम्रो युगराज भाइ, उहाँको टिम होइन, किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। हजुर हुन्छ।
यता तपाईँहरूको यता।
म अर्को फेरि यो सहयोग लिएर आइरहेको छु। सर्वप्रथम भएको छैन ए उहाँ पनि दिँदै हुँदो रहेछ हो। ल उपस्थित हाम्रो पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू, हाम्रो अब सदस्यज्यूहरू, हाम्रो दत्तजी, हाम्रो शिवनाना बहिनीजी है, अनि जति पनि नगर समितिका पदाधिकारीज्यूहरू र उपस्थित हाम्रो विशेष गरी हाम्रो मिडिया कर्मी, हाम्रा भान्जा भतिजाहरू सबैमा मेरो सल्युट अनि धेरै धेरै धन्यवाद। अनि सबैलाई मेरो सेवा दर्शन हौवा नमस्ते। अहिले मैले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको सहयोग दुईजनाले दिनुभएछ। त्यो पहिला बोल कबल गर्नुभएको थियो, त्यो चाहिँ म अहिले वाचन गर्छु र वाचन गरिसकेपछि मैले त्यो रकम चाहिँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको कोषाध्यक्ष हाम्रो चन्द्रकला याख्या बहिनीजीले दिन्छु। उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यो हुन्छ हाम्रो। त्यसले गर्दाखेरि म यहाँ वाचन गर्छु। अब यो सबैभन्दा तपाईँहरू मिडियाकर्मीले नै गर्दाखेरि संसारमा बसेको नेपालीहरूले चाहिँ सहयोग दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट अनि सबै सहयोगी दाताहरूबाट तपाईँहरूलाई सल्युट अनि मुरीमुरीको धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि नै यो संसारमा सबैलाई, संसारको मान्छेहरूलाई चाहिँ तपाईँहरू चाहिँ एकदमै जागरुक बनाउनु भएको छ। अनि यो विकासको कार्यमा चाहिँ अब यो राम्रो रहेछ। हाम्रो मेयर साहबको, हाम्रो पार्टी अध्यक्ष मेयर हर्कराज साम्पाङ राईज्यूको चाहिँ भिजन र विचार र उहाँको इमान्दारिता देखेरै सबैले दिन प्रतिदिन सहयोग गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अझै त्यसरी नै जाओस् निरन्तर तपाईँहरूको जुन पत्रकारिता अगाडि बढोस् भन्ने मैले अग्रिम शुभकामना पनि दिन चाहन्छु। र अब यो जाउँ जुन सहयोग चाहिँ पहिला बुक गरेको रहेछ यो ज्येष्ठ नागरिक पार्कको सिरियल नम्बर 61मा फलैचा 1,20,000को रहेछ। यसमा ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका 1 का निवासी स्वर्गीय बाजे बाबा श्री मणिलाल रुम्दाली राई तथा स्वर्गीय बजु आमा श्रीमती आसलक्षी राईको पवित्र स्मृतिमा यो फलैचा निर्माण गरेको छ। अब परिवारबाट छोरा देवराज रुम्दाली राई, बुहारी माया कुमारी राई, नाति कमल राई, नातिनी दिपा राई, नातिनी ज्वाइँ असिम राई, धरान 11 न्यु रोड लाइन, हाल युके। त्यसमा त सायद मै पनि पऱ्यो हो कि।
उहाँै हुनुहुन्छ है, यो दाता चाहिँ उहाँ हाम्रो दाजु नै हुनुहुन्छ।
लो धन्यवाद चेलीज्यू।
हजुर हजुर
अनि अर्को हुनुहुन्छ फेरि मेरै मिसेसको पऱ्यो कि के हो खै अब को नि है।
हजुर,
यो ज्येष्ठ नागरिक पार्क बुकिङ नम्बर 63 रहेछ, गमला 7,500को। अनि उहाँले चाहिँ आमा बुवाको उसमा रहेछ। खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 9 सल्ले जन्मथलो, हाल निवासी धरान उपमहानगरपालिका वार्ड नम्बर 11। बाबा ससुरा श्री शेरबहादुर राई, आमा सासू श्रीमती रामलक्ष्मी राई अनि बाबा आमाको आशीर्वादले स्थापित यो गमला सौजन्य छोरी माया कुमारी राई, ज्वाइँ देवराज रुम्दाली राई, धरान 11 न्यु रोड लाइन, हाल युके।
उहाँै हुनुहुन्छ, हाम्रो दाजु नै हुनुहुन्छ यसको दाता पनि।
लु धन्यवाद हाम्रो शिव नाना बहिनीलाई आशीर्वाद पनि छ। अनि यो रकम चाहिँ मैले 1,20,000 फलैचाको हाम्रो कोषाध्यक्ष बहिनी चन्द्रकला याक्खालाई दिन्छु। यो तपाईँले गर्नुहोला है, मैले गनेरै ल्याएको छु है। अनि अर्को पनि दिन्छु तपाईँले, यो 7,500 छ। यो तपाईँले यो गमलाको है, यो दुईटाको म लिन्छु। यो उताबाट उहाँ युकेमा मेरो बस्ने अब परिवारहरूले सबैले छोरी ज्वाइँ सबैले हेरुन् है। यी मैले लिइसकेको छु रसिद है। यो नगरिकन नहुने रहेछ, उता चित्तै बुझ्दैन, पछि टोकाइ आइहाल्छ है। त्यसले गर्दाखेरि सबैभन्दा पारदर्शिता त अब तपाईँहरू मिडियाकर्मीले गर्नुभएको छ, तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु भन्दै मैले यो रसिद प्रमाण लिइसकेको छु यहाँ हाम्रो सबैको ऊबाट सामुन्ने। अनि धेरै धेरै धन्यवाद छ। विशेष गरी अब म आफै गर्नै पऱ्यो, विशेष गरी तपाईँहरू सबै उपस्थित हुने र पत्रकारज्यूहरू, बहिनीहरू, भाइ भतिजहरू, भान्जाहरू, thank you very much. मेरो यति छ हजुर है। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको बोल कबल गर्नुभएको छ जति सक्दो छिटो चाहिँ दुईटै विषयको चाहिँ तपाईँहरू बोलकबोल गर्नुभएको चाहिँ तपाईँहरूले चुक्त गरिदिनु होला। अब कहाँ कहाँ हुनुभएको छ तपाईँहरूले, यो मेरो विनम्र अनुरोध छ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सुम्निमा पारूहाङ प्रतिष्ठान सङ्घकोबाट पनि, अनि हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको ऊबाट पनि, सबैबाट चाहिँ हाम्रो अनुरोध छ।
कस्तो चिप्लिएको?
किनभने निर्माण धमाधम हुँदैछ, त्यसले गर्दाखेरि यो जति पनि बोल्नु भएको चाहिँ रकमहरू चाहिँ चाँडोभन्दा चाँडो चुक्ता गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दछु।
चिप्लिँदो रहेछ क्या? चिप्लिँदो रहेछ क्या यहाँ तपाईँको?
Thank you.
नमस्कार। माइकको माला चाउरी परिसक्यो गाला। सत्यम यो हाम्रो सुम्निमा पारूहाङलाई सेवा गर्दै दुई शब्द भन्नु मन पर्यो। धन्यवाद हाम्रो विशेष गरी अस्ट्रेलियाबाट आएको रकमहरू। यसमा ढिलो हुनुको खास कारण चाहिँ के भन्दाखेरि चाहिँ यो अहिले हाम्रो तपाईँहरूलाई थाहा छ, यो माटोको जन्म भर्खर सुरु हुँदैछ, बालक छौँ, हरेक ठाउँमा दुःख कष्ट भोगिरहेका छौँ। र त्यो मात्र नभएर यहाँ तपाईँको यो सुम्निमा पारूहाङ पनि यो माथिको अस्ति नै इन्जिनियरिङ गरौँ भन्दा पनि उता मिलेन यता मिलेन र यो हामी एकदम कष्ट भयो। यो कष्टमा तपाईँहरूले ढिलो भयो भनेर दुःख नगरिदिनु होला, किनभने समय यस्तै हो। अब इमान्दार काम गर्नेले इमान्दार तरिकाले गर्छौँ। हामी सिधा मान्छे छौँ, छटेपटे जान्दैनौँ, उसले गर्ला उसले गर्ला, ए होला यसो होला भन्दा भन्दै भन्दा भन्दै अनि अन्तमा अहिले आएर चाहिँ यो हाम्रो काम भएको छ। यो जति पनि तपाईँहरूले पठाउनु भएको पैसा 21,04,518 रुपियाँ हो। त्यो चाहिँ पैसा मसँग सङ्कलन भइसक्यो। आज यहाँ हाम्रो चेलीबेटीहरूबाट सबैबाट भइसक्यो। विशेष गरी हाम्रो चेलीबेटीले ढिलो गरेको चाहिँ उहाँको घुँडा दुख्छ, उहाँको नसा पनि अलिक च्यातिएको छ। राजेन्द्र पनि त्यस्तै, अब त्यो अलिकति कामले व्यस्तता हुँदाखेरि ढिलो भएको मात्र हो। र हाम्रो त्यो जुन पहिलेको यो के अरे अफिसियल कामहरूमा चाहिँ धेरै काम भएको हुनाले चाहिँ अफिसियलतिर हामी कुद्यौँ र त्यो अफिसियल पनि सबै काम ठिक भएर चाहिँ अनि अहिले अन्तमा यो तपाईँहरूको यो सार्वजनिक गरेका छौँ। यसमा भुल भयो भने चाहिँ सेवाहरू म बिन्ती माग्छु हजुर, सेवाहरू भन्न चाहन्छु, सेवाहरू भन्न चाहन्छु। र यसै गरी आजको यो जति पनि आएको रकमहरूमा सबैलाई धन्यवाद। र फेरि फेरि पनि तपाईँहरूले सम्झिनुहोला, हामी निरन्तर गरिरहन्छौँ, परिरहन्छौँ। सुम्निमा पारूहाङ म बाँचुन्जेलसम्म म कुदिरहन्छु। त्यो मात्रै नभएर अरू पनि समय ठाउँमा यो हाम्रो झन् खोला नालाहरूदेखि ल्याएर तपाईँको यो जति संरचना छ त्यो संरचनामा पनि एकदमै म बाँचुन्जेल, अझै भएन म त सेलेन पानी हालेर भए पनि डोको बसेर पनि एउटा बोकाएर भए पनि जान्छु क्या। त्यस्तो खालको हिम्मत भएको व्यक्ति हो। हामी एकदम इमान्दार काम गर्छौँ। तपाईँहरूको यो सरसहयोगलाई हामी एकदम कदर गर्दै जय सुम्निमा पारूहाङ साथै जय माटो भन्दै सेवारो भन्न चाहन्छु।